So good morning guys. आजको भ्लग चाहिँ हामीहरूको एकदमै बवाल हुनेवाला छ। I know guys, मेरो अलिक सर्दी लागेर होइन घाँटी बसेको छ होइन, यस्तो गर्मी छ होइन, बट त्यही पनि यस्तो घाँटी बसेको छ। I know guys, यस्तो अप्ठ्यारो भइरहेको छ होइन, बोल्न पनि सकिरहेको छैन, बट स्टिल ओके। आजको भ्लगमा चाहिँ हामीहरू तपाईँहरूलाई देखाउनु, अहिले चाहिँ बिहानको 5 बजे छ होइन गाइज। आज चाहिँ हामीको छिटो निन्द्रा खुलिहाल्यो। अब त्यसो हामीहरू बिहानदेखि आजको हाम्रो डे इन लाइफ ओके, आजको भ्लगमा हामीहरू के के गर्छौँ या उठेर के के गर्छौँ त्यसपछि हामी त्यो सबै कुरा देखाउने ट्राई गर्नेछौँ गाइज। एक्लै छु, सो सबै कुरा क्याप्चर नगर्न पनि सक्ला। So keep on watching okay guys. So भन्नुभन्दा पनि म तपाईँहरूलाई गरेर देखाउँछु okay guys. Keep on watching this and like and guys please like र सब्सक्राइब पनि गरिदिनु होला है। ओके, के गर्छु ओके गाइज, म उठेर छु फर्स्टमा हेर्नु होइन, बिहान बिहान उठिसकेपछि हामी फर्स्ट काम चाहिँ यही गर्छौँ। सो बेडसिट मिलाउँछ आफूले, तपाईँहरू पनि मिलाउनु होला गाइज। ओके गाइज, अब चाहिँ हामीहरू फ्रेस पनि भइसक्यो। अब फ्रेस भएर जिमको लागि रेडी हुँदैछौँ है गाइज। सो पहिला जिमको जानको लागि हामीहरू आफ्नो सामानहरू प्याक गर्छौँ। ओके, यो चाहिँ सर्ट हो होइन। सो आफ्टर जिम वर्कआउट गर्नको लागि टी सर्ट त्यसपछि अब हामीहरू आफ्नो मेन इम्पोर्टेन्ट काम चाहिँ सप्लिमेन्ट लिन्छौँ गाइज। ओके, जो चाहिँ very very important for us.
ज़्यादा त लिनुहोस्, जस्ट 1 स्पुन हो कि। एन्ड then यो चाहिँ जिरो गाइस, यो चाहिँ हामीको के हो?
जिरो गाइस, यो चाहिँ हामीको के भन्ने कुरा तपाईँलाई थाहा नै छैन, वे प्रोटिन हो। So that is very important for okay body building गर्नुको लागि चाहिँ। एन्ड then यो चाहिँ हो creatine. So just 1 spoon guys, यसो एक स्पुनमा लगभग लगभग 5 ग्राम जति हुन्छ। That is enough, त्यति चाहिँ इनफ भइहाल्छ। So don't take too much. So beginners, as a beginners होइन, तपाईँहरूले पनि जस्ट एक स्पुनले पुग्छ है, धेरै लाग्नु हुँदैन सुरुमै। ओके, लेटर अन पछि आफ्नो बडी वेट त्यो अनुसार पनि लिँदा हुन्छ। ओके ओके गाइज, अब चाहिँ हामीहरू रेडी भइसक्यो जिम जानको लागि चाहिँ होइन। ए गाइज, ये सो फाइनल्ली गाइज होइन, सो हामी ठ्याक्क जाँदै थियो होइन, अनि त्यसपछि ठ्याक्क फुपू उठाइहाल्नु भयो। अनि त्यसपछि हामीले फुपू उठाइहाल्नु भने त अनि बाइक पनि लिएर गइहाल्यौँ। ओके, सो गुड लक। आज चाहिँ हामीले बिहान बिहान छिटो छिटो किन जानु, आज चाहिँ हामी छिटो जाँदैछौँ क्या। सो किन छिटो जाँदैछौँ त्यो पनि तपाईँहरू केही समयपछि थाहा पाइहाल्नुहुन्छ। सो आज चाहिँ हामीले बहिनीको 12को इक्जाम चल्दैछ, सो त्यसैले हामीले पुगाउनु जानुपर्छ क्या। So we are going fast guys. So अब चाहिँ let's see, so will meet you in gym guys. Okay, यो फाइनली गाइज अब चाहिँ हामी पुगिसक्यौँ यहाँ। सो हाम्रो चाहिँ जिम सेन्टरमा होइन, Dhangadhi fitness centre. Okay guys, so के छ भनेपछि होइन, सो अहिले चाहिँ हामीसँग अहिले लेस इन्कम भइरहेको छ। सो that's हामीहरू अहिले चाहिँ ओके लेस खर्च पनि गर्ने ट्राई गरिरहेको छु होइन। हामी जो पहिला उहाँ जान्थ्यौँ ब्ल्याक स्टोनमा, उहाँ चाहिँ हामीहरूको लगभग 2500 3000 रुपियाँ लिन्थ्यो होइन। सो यहाँ चाहिँ हामीहरूको 1500 रुपियाँ लिन्छ। सो अहिले चाहिँ हामीहरू पार्ट टाइम पनि गरिरहेको छु क्या। So that's why guys होइन, अब सब लेस इन्कम सो लेस खर्च पनि गर्नुपर्छ कि गाइज। सो भन्छ नि नेपालीमा छ, सो घाँटी हेरी हाड निल्नु भने। So that's why we are going here. Okay, gym यो पनि एकदमै राम्रो छ, एकदमै बेस्ट छ गाइज होइन। त्यस्तो नराम्रो छैन बट अलिक ठाउँ चाहिँ सानो भएर होइन एकदमै क्राउड हुन्छ, त्यति मात्रै के डिफ्रेन्स हो कि guys. Okay, but really it is good for doing exercise, एकदमै बेस्ट छ। सो अब चाहिँ हामी तपाईँलाई भित्रबाट पनि देखाउनु आउँदैछु गाइज के हुन्छ।
यस्तो काम चाहिँ हरकत चाहिँ नगर्नु होला।
ल ल ल, के?
हजुर रोशन सरी सो अरू के भन्न चाह, आफ्नो इन्ट्रोडक्सन भन्न, आफ्नो नाम त भन्।
हेलो हेलो, किन भन्नु म तँलाई?
यार यो लाज मान्दैछ यार, यस्तो नगर्न। हेर्नु गाइज है, तपाईँहरू यस्तो जिममा आएर होइन यस्तै दुई चारवटा केटीलाई लाइन दिने काम चाहिँ पक्का पनि नगर्नु होला।
उता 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 भित्र लाइन दिने होला छ बोकाहरू यहाँ होइन म।
ल गाइज तपाईँलाई चाहिँ हामीको जिमको सबभन्दा यङ्गेस्ट बोयसँग मिलाउँछु भाइ, यता हेर न। ल हाई भाइ, यस्तो त्यही बोल्न त लाज मान्दैनौ, बोल्नु लाज मान्छु किन, भ्लगमा बोल्न लाज मान्छौ? अन्त सो हामीको भनिदिउ नि त हामीको भ्युवर्सहरूलाई, तिमी कति वर्ष भयो, सबभन्दा यङ्गेस्ट बोय भनेको उयो हो कि हाम्रो जिमको, भनिदेऊ त तिम्रो नाम भनिदेऊ।
फोटो खिच्दैन।
भन न भन, किन लाज मान्छौ? तेरि यो भाइको नाम चाहिँ मलाई पनि थाहा छैन होइन, बट उसको एज चाहिँ 15 वर्ष भएको छ है गाइस। सो ऊ चाहिँ हामीको जिमको सबभन्दा यङ्गेस्ट बोय नै हो सायद, यहाँ अरू कोही छैन होला 15 केजीको चाहिँ। अनि भाइ तिम्रो नाम भनिदेऊ।
कुशल भट्ट।
कुशल भट्ट, ठिक छौ? यहाँ हेर्न सक्नुहुन्छ गाइस तपाईँहरू, पुरा कुशल भाइ पुरा भिजेर बोल्ने हो। तिमी आफ्नो सिक्स प्याक्स देखाइदियौ नि त। ल गाइस तपाईँहरू सिक्स प्याक्स हेर्न रेडी भएर बसिराख्नु। ल हेर्नु गाइस, I know guys यो सबै बोइजहरूको ड्रिम नै हुन्छ। तिम्रो नाम भनिदेऊ न अब।
मेरो नाम रामचन्द्र।
रामचन्द्र।
6 दिन भयो जिम आएको छ।
ए भर्खर 6 दिन भयो। ए सो सिक्स प्याक्स त नेचुरल रहेछ त्यसो भए।
नेचुरली हो।
यस्तो बाइसेप पनि यस्तो फ्लेक्स गर। ल गाइस हेर्न सक्नुहुन्छ कस्तो कस्तो जेनेटिक्समा पनि भर पर्छ कि गाइस बडी बिल्डिङ भन्ने कुराहरू। सो हामीको भ्युवर्सहरूले के भन्न चाहन्छु?
सब्सक्राइब गरिदिनु होला होइन, लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला मस्तले।
Thank you, thank you so much.
अनि जति सक्नुहुन्छ आइदिनु होला धनगढी जिममा।
हाम्रो सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, कहाँ जानुहुन्छ अहिले?
म अहिले अफिसतिर
अफिसतिर। ल त अङ्कल लागु है।
गर्छु।
ल अङ्कलको वेट हेर्न सक्नुहुन्छ गाइस, कति छ हजुरको वेट मात्रै?
93 ओन्ली।
93 केजी हुन्छ। ल ओन्ली 93 छ अङ्कल। ल अङ्कल भोलि खानासाना खाएर निस्किनु भयो?
ओके।
ल गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामीहरू घर पुगिसकेको छौँ होइन गाइस। एक बाइस मौसम पनि हेर्न सक्नुहुन्छ गाइस तपाईँहरू होइन, एकदमै गर्मी छ होइन। सो त्यसैले गर्दा अब ओ सुभाष के छ, आराम कहिलेबाट? अरू ए गाइस तपाईँहरू पनि यसो ट्याटो हान्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल के छ सुभाष, कहाँ हो अहिले खानासाना खाएर? ए अब चाहिँ हामीहरू घर पुगिसक्यौँ होइन। सो यहाँ यस्तो गर्मी छ कि, सो त्यसैले गाइस अब हामीले यस्तो गर्मीमा बाइक चाहिँ अब गर्मीमा राख्नु भएन। सो त्यसैले हामीले आफ्नो बाइक चाहिँ त्यहाँ शिवपुरी धाममा पार्क गरेका छौँ, किन भनेपछि एनएस बाइकको गाइस होइन त्यसमा आगो लाग्ने धेरै चान्सेस हुन्छ। त्यसैले हामीले सकेसम्म के गर्नुपर्छ बाइकलाई ओके शीतलमा राख्नुपर्छ गाइस। सो हामीले त्यहाँ हर्ष धोएर सबै काम गरिसक्यो। अब चाहिँ हामी खाना खान्छौँ। आज चाहिँ फ्राइडे पनि हो गाइस।